ओलीजी सफल कि असफल त 6 महिना बित्यो, यो सरकारले काम गर्न सकेन भन्ने त पर्यो नि त बाहिर।
मैले के टिप्पणी गर्न चाहन्न। अब एउटा कुरा म तपाईँकै टेलिभिजनमा भनेको थिएँ, केपी ओली शर्माले 2072 साल आश्विन 25 गते बनाएको सरकार 2 वर्ष 2 महिनाको निम्ति थियो, तर त्यो 9 महिनामा ढल्यो, जुनमा म मन्त्रीमण्डलको सदस्य थिएँ र म उद्योग मन्त्री थिएँ। त्यसपछि तपाईँ हेर्नुभयो भनेदेखि 2074 सालमा 2/3 मतको सरकार त्यो 5 वर्षको निम्ति त्यो 3 वर्षमै ढल्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग संवाद गर्नेछु। वर्तमान सत्ता गठबन्धन कङ्ग्रेस एमालेको गठबन्धनको करिब 6 महिनाको यो समय अवधिलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ यो गठबन्धन अजम्बर छ, यो गठबन्धन 84सम्म जान्छ र 87मा गएर संविधान संशोधन गरिन्छ। यो वाक्य आएसँगै कङ्ग्रेसभित्र 7 बुँदाभन्दा बाहिर गएर प्रधानमन्त्रीले बोल्नुभयो भन्ने विषयलाई लिएर यो सत्ता फेरबदलको सङ्केत कङ्ग्रेसभित्रबाट देखिएको छ। यस्तो परिस्थितिमा के सम्माननीय प्रधानमन्त्री हिजो जसरी दिनभरि चाहिँ दौडधुपमा हुनुहुन्छ, राजनीतिक दौडधुपमा कहिले चाहिँ उहाँ राष्ट्रपतिलाई भेटिरहनु भएको छ, कहिले शीर्षस्थ नेताहरूलाई भेटिरहनु भएको छ, कहिले विभिन्न दलका नेताहरूलाई, खास गरी राप्रपाका नेताहरूलाई भेट्नुभयो र यो दौडलाई हेर्ने हो भने प्रधानमन्त्री के गर्न खोजिरहनु भएको छ भनेर राजनीतिक वृत्तमा हलचल मचेको छ। विशेष गरी अहिले सत्ता गठबन्धन दुईवटा विषयलाई अगाडि बढाउन खोजेको देखिन्छ। हिजो मन्त्रीपरिषदको बैठकबाट पनि धेरै विषयहरू अध्यादेश मार्फत आएको छ, मन्त्रीपरिषदले निर्णय गरेको छ। अब दुईटा अध्यादेश ल्याउने तयारीमा सरकार देखिएको छ। एउटा दल विभाजन सम्बन्धीको अध्यादेशमा प्रधानमन्त्री अगाडि देखिनुहुन्छ, दोस्रो निर्वाचन कानुन संशोधनका निम्ति थ्रेसहोल्ड बढाउने परिस्थितिमा सरकार अगाडि देखिन्छ। कि यी दुवै प्रधानमन्त्रीको चाहनामा सत्तारूढ दल कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र कङ्ग्रेसले साथ देला कि नदेला, सत्ताको चाबी या सत्ताको सुई यहीँनिर रोकिएको छ अहिले। अर्कोतिर चाहिँ वाम मोर्चा, विशेष गरी चाहिँ समाजवादी मोर्चालाई बेउताउने गरी प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायतको लगातार बैठक छ र उहाँहरू भनिरहनु भएको छ अब 2 गतेपछि, माघको 2 गतेपछि यो समाजवादी मोर्चाको बैठक डाक्ने र यसलाई फेरि बिउताउने कुरा गर्दै हुनुहुन्छ। यो कहीँ कतै सत्ता फेरबदलको सङ्केत त होइन र विशेष गरी चाहिँ प्रचण्डले अहिले सबै जिम्मेवारी माधव नेपाललाई दिनुभएको छ, चाहे त्यो सरकार बनाउने जिम्मा होस्, चाहे उपेन्द्र यादवलाई मनाउने जिम्मा होस्, चाहे अन्य घटकहरूसँगको संवाद गर्ने र समाजवादी मोर्चासँगै सत्ता सहकार्य या पार्टी एकता कसरी बढाउने। त यस्तो परिस्थितिमा मान्य रवि लामिछानेको इन्ट्री भएको छ र गत बिहिबार धरोटीमा छुटेसँगै राजनीतिक वृत्तमा अब रवि लामिछानेको स्टेप के हुन्छ, सांसद पद के हुन्छ र के उहाँ मध्यरातमा चाहिँ ओलीलाई भेट्न गइरहनु भएको छ या देउवालाई भेट्न खोजिरहनु भएको छ र यो परिस्थितिमा के कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी र रासपा र राप्रपा सहितको नयाँ ध्रुवीकरण हुन सक्ने सम्भावना कति छ? एकीकृत समाजवादी पार्टीका सचिव सोमप्रसाद पाण्डेसँग यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई पाण्डे सर।
हस्, धन्यवाद।
सर, कार्यक्रमको पृष्ठभूमिमा मैले बताइ पनि सकेँ, यो सरकार ढाल्न तपाईँहरू फेरि लाग्नुभयो भन्ने छ,
एक शब्दमा भनौँ, अहिले हामी सरकारको फेरबदलको पक्षमा पनि छैनौँ, त्यो गतिविधिमा पनि छैनौँ, कुनै योजना बनाएका पनि छैनौँ। यो घडीसम्म अस्थिरता छ, धेरै मान्छेहरू निराशा छ, मुलुक दिन प्रतिदिन कमजोर बनेको महसुस भइरहेको छ, हामीसँग अथाह सम्भावना छ, त्यसलाई चाहिँ हामी व्यवस्था गरिरहेका छौँ र मुलुक र जनताप्रति जसरी जिम्मेवार बन्न पर्ने हो त्यो जिम्मेवारी हामी बनिरहेका छैनौँ। त्यसकारण चाहिँ जनतामा एक खालको निराशा, अन्यलता र केही केही साथीहरूलाई धमिलो पानीमा माछा मारेर स्वार्थपूर्ति गर्ने चाहना पनि होला। तर नवराजजी, म क्याटेगोरिकली भन्छु, अहिले हामी सत्ता परिवर्तनको खेलमा छैनौँ। यो कुरो चाहिँ प्रश्न पार्न चाहन्छु।
तर तपाईँहरू दौडधुपमा निस्किनु भएको छ नि पाण्डे सर।
पहिलो कुरा, दौडधुप त पार्टीको गतिविधिको बारेमा चिन्ता व्यक्त गर्ने कुरा, मुलुकले गति लिन सकेन। वर्तमान सरकारलाई जे आश गरेका थियौँ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको यत्रो ठुलो सङ्ख्याको सरकार बन्दाखेरि अब यो देशमा साँच्चै कायापलट हुन्छ है, नेपाली जनता अब निराश हुन पर्दैन है। हामीसँग तरलता हेऱ्यो भने, सञ्चित पैसा हेऱ्यो भने अथाह छ, त्यसको परिचालनको कुरा, त्यसको सँगसँगै हामीसँग भएका धेरै सम्भावनालाई अब उजागर गरेर मुलुकको समृद्धिको बाटो लिन सक्छ भन्ने आश थियो। त्यो नहुँदाखेरि मर्निङ सोज the days भन्छ, बिहानले दिउँसोलाई सङ्केत गरेको छैन। आज तपाईँ हेर्नुभयो भने नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार बनेको 6 महिना 7 दिन भयो, तर आशा गर्ने ठाउँ चाहिँ देखिएको छैन। यसैले गर्दाखेरि कतिपय मान्छेमा आशंका छ, कतिपय मान्छेमा चाहिँ निराशा छ, कतिपय मान्छेमा आक्रोश पनि छ। त्यसकारण यी सबै कुराले यो खालको चाहिँ परिस्थितिमा आकलन गर्न सक्ने कुरा हो। तर हामी सरकारको परिवर्तनको पक्षमा छैनौँ, हामी हो मोर्चाको पक्षमा।
के लाग्छ तपाईँलाई तत्काल ओलीजीको सरकारको विकल्प छैन? तपाईँहरू होइन अहिले बुढा नीलकण्ठ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर लागिरहनु भएको छ भन्ने बजारमा चर्चा छ, हो कि होइन? ल भन्नु।
अब त्यो चाहिँ होइन, त्यो चाहिँ गलत कुरा हो, त्यो कुरा गलत हो।
शेरबहादुर देउवालाई अहिले दूत बनाएर चाहिँ तपाईँहरूले माधव नेपाल र तपाईँ, विशेष गरी माधव नेपाल र तपाईँ अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने लाइनमा हो।
सोझै उहाँ आफै भन्दै हुनुहुन्छ पालो बाई पालो। अब मैले सुनेको उहाँहरूले 2081 सालको असाढ 17 गते राति 11:45 बजे 7 बुँदे जुन सम्झौता गर्नुभएको छ त्यो हिसाबले अब उहाँ आफसे आफ प्रधानमन्त्री बन्नुहुन्छ, कसैले बनाउनु पर्दैन। केपी ओलीले भनिरहनु भएको छ मेरो अवधि सकिएपछि अथवा हाम्रो सम्झौता अनुसारको समय सकिएपछि म आफै उहाँलाई चाहिँ हात समाएर कुर्सीमा राख्नेछु, प्रधानमन्त्री कुर्सीमा भन्नुभएको छ। कसले बनाउनु पर्छ? हामी गएका पनि छैनौँ।
तर तपाईँहरू अहिले एमाले बेगर, एमालेलाई बाहिर राखेर, सुन्नुहोस् है सर, चुनावी मोर्चा जुन थियो त्यहीमा फर्किने र कोर्स करेक्सन गरेर एमाले बाहेकको सरकार बनाउन अहिले लाग्नु भएको छ कि छैन तपाईँहरू?
एउटा कुरा होइन, एउटा बिल्कुल हो नवराजी, एकदम म फेरि पनि दोहोऱ्याएर भन्छु, हामी नेकपा एमाले वा नेपाली कङ्ग्रेस कसैलाई पनि बाहेक गरेर कुनै खालको गठजोड गरेर सरकार बनाउने अहिलेको खेलमा लागेका छैनौँ।
त्यो सम्भावना छ कि छैन त ल भन्नुहोस्।
एउटा प्रश्न पारिदिन्छु। दोस्रो कुरा के देखिन्छ भनेदेखि मैले बुझेर जानेसम्मको राजनीतिक एउटा समय परिदृश्यले पनि देखाउँछ। म त करिब 28 वर्ष त सांसदै भएँ, 5 पटकसम्म म निर्वाचित भएर आएको मान्छे हो र म यो सत्ताको खेल गठजोडमा पनि धेरै पटक भाग लिएको मान्छे हो।
हजुर।
अहिलेको हकमा नेपाली कङ्ग्रेस र एमालेको जुन सरकार छ यसको विकल्प देखिँदैन। आउन सक्छ, मैले आउन सक्दिनँ भन्दिनँ, किनभनेदेखि चाहिँ यस्ता घटनाहरू धेरै हामीले दोहोरिएको पाउँछौँ। 2074 सालदेखि यताको तपाईँ हेर्नुभयो भने र 2079 साल मक्सिर 4 गतेको निर्वाचनपछि गठबन्धनबाट हामी निर्वाचन लडेका थियौँ, तर त्यसको पुस 10 गते तपाईँ 78 79 81 सालको पुस 10 गते तपाईँ हेर्नुभयो भने, 80 सालको पुस 10 गते हेर्नुभयो भने, 79 सालको पुस 10 गते हेर्नुभयो भने हामीले चाहिँ गठजोडमा चाहिँ अनेक खालका चाहिँ परिदृश्य पनि देखेका छौँ। असम्भावना त छैन, तर अहिलेको हकमा हामी यो गठबन्धनलाई भत्काएर नेकपा एमाले र नेपाली कङ्ग्रेस गठबन्धन बनाएर सरकार बनाउनुको निम्ति खेलमा अगाडि बढेका छैनौँ। एउटा कुरा म प्रश्न पार्न चाहन्छु र सँगसँगै
तर हिजो मात्रै प्रचण्डले भन्नुभयो नि त यो सरकार अप्राकृतिक हो, यो ढल्छ, अब छिट्टै ढल्छ भने किन भन्नुभयो त? हिजो मात्रै भन्नुभएको छ उहाँले, तपाईँहरूको बैठकपछि उहाँले पत्रकारसँग भन्नुभयो अप्राकृतिक हो, यो ढल्छ, केही दिनमा ढल्छ भनेर भन्नुभयो।
अब उहाँले भन्नुभएको छ अप्राकृतिक, सुन्नुहोस्, अब यसमा कसैले पनि अहिले 2079 साल पुस 10 गतेको सरकारदेखि यताका कतिपय यस्ता घटनाक्रमहरूले हामीलाई चाहिँ एकदम स्मरण गराइरहेको छ।
कसले ढाल्दैछ क्या?
प्राकृतिक के हो अप्राकृतिक के हो यसबारेमा छलफल नगरौँ, किनभनेदेखि चाहिँ 79 सालको मक्सिर 4 गते जुन गठबन्धनबाट चाहिँ हामी निर्वाचन सम्पन्न गऱ्यौँ र 79 सालको पुस 10 गते पुग्दा नपुग्दै त्यो गठबन्धन तोडेर अर्को खालको गठबन्धन बन्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सरकारमा सामेल र चाहिँ त्यसमा चाहिँ एउटा सहभागिता रह्यो। त्यो पनि के थियो, प्राकृतिकै अप्राकृतिक थियो, त्यो आफ्नो ठाउँमा छ। यस्ता धेरै घटनाहरू छन्, त्यसकारण यसबारे मैले धेरै उजागर गर्न चाहन्न, धेरै कुराहरू मैले यहाँ खोतल्न चाहन्न। तर अहिलेको हकमा होला अप्राकृतिक होला, हिजो पनि अप्राकृतिक थियो होला, कुन प्राकृतिक कुन अप्राकृतिक त्यो के भन्ने त्यो पनि म त्यता जान चाहन्न। तर अहिलेको हकमा यो सरकार विकल्प देखिँदैन, यो सरकार अहिले चाहिँ परिवर्तन हुने सम्भावना छैन। तर राजनीति हो, अनेक खालका खेलहरू भइरहेका छन्, त्यो सबै हाम्रो एउटा अकर्मण्यताको कारणले हो।
जे पनि हुनसक्छ।
हामी पुराना दलहरूले जुन कमजोरी गरिरहेका छौँ त्यो कमजोरीको कारणले मान्छेहरूले आशंका गर्ने, कतिपय कुराहरू चाहिँ हो कि भनेर विश्वास गर्न पर्ने
तर अहिले बजारमा जस्तो देख्यो नि पाण्डे सर, कुनै पनि हालतमा चाहिँ जोडबल लगाएर ओलीलाई सत्ताबाट बाहिर च्युत गर्नुपर्छ, यो देखिन्छ।
त्यस्तो छैन। त्यो छैन।
प्रतिशोध, प्रचण्डमा इगो छ, प्रचण्डमा इगो छ क्या सर?
एउटा कुरा नवराजजी, म होइन, प्रचण्डमा इगो नभएको अथवा इगो सबैसँग हुन्छ।
मलाई धोका दिने बेइमान भनेर भने सुन्नु भएन, झापा पुगेर भन्नुभएको छ ठाउँ ठाउँमा भनेर यो सरकारको दिनगन्ती सुरु भयो ढाल्ने। मलाई यहाँनिर बताउनु सर, ओलीजी सफल कि असफल त?
अब यसो मैले यसबारेमा टिप्पणी
6 महिना बित्यो, यो सरकारले काम गर्न सकेन भन्ने त पर्यो नि त बाहिर।
मैले के टिप्पणी गर्न चाहन्न। अब एउटा कुरा म तपाईँकै टेलिभिजनमा भनेको थिएँ, केपी ओली शर्माले 2072 साल आश्विन 25 गते बनाएको सरकार 2 वर्ष 2 महिनाको निम्ति थियो, तर त्यो 9 महिनामा ढल्यो, जुनमा म मन्त्रीमण्डलको सदस्य थिएँ र म उद्योग मन्त्री थिएँ। त्यसपछि तपाईँ हेर्नुभयो भनेदेखि 2074 सालमा 2/3 मतको सरकार त्यो 5 वर्षको निम्ति त्यो 3 वर्षमै ढल्यो। अर्को घटना त्यहीँ देखिन्छ। 2079 सालको पुस 10 गते नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर हामीले निर्वाचन लड्यौँ अनि पुष्पकमल दाहाल गएर चाहिँ केपीसँग मिलेर सरकार बनाउनु भयो। त्यो सरकार 62 दिनमा ढल्यो। घटना हेर्दै जानुहोस्, केपी ओलीको सरकारको टिकाउ। त्यसपछि अब अहिले सरकार बनेको छ, म त शुभकामना दिइराखेको छु यो सरकारले चाहिँ 84 सम्मको निर्वाचन सम्पन्न गरोस्, तर डर चाहिँ छ।
हो
विगतका इतिहासले केपी कमरेडको, हाम्रो सम्माननीय प्रधानमन्त्री, उहाँप्रति मेरो सम्मान छ, तर विगतका घटनाले चाहिँ धेरै लामो समयसम्म टिकेको देखिँदैन। कतै त्यस्तै हुने हो शङ्का चाहिँ छ, तर अहिले विकल्प म देख्दिनँ। यति मात्रै कुरा।
सर, अब अहिले जसरी प्रधानमन्त्री एउटा दौडधुपमा हुनुहुन्छ, तपाईँले देख्नुभयो दुईवटा विषय चर्चाको केन्द्रमा छ। म दुईटै विषयमा जान चाहन्छु। मन्त्री परिषदले अध्यादेशहरू ल्याएको ल्याइछ, संसदबाट उहाँ किन ब्याक भइरहनु भएको छ, किन सदन डाकिरहनु भएको छैन, अचम्म छ। अहिले चर्चाको केन्द्रमा दुईटा विषय प्रधानमन्त्री खोजिरहनु भएको छ। एउटा दल विभाजन सम्बन्धीको अध्यादेश, दोस्रो निर्वाचन थ्रेसहोल्ड बढाउने, निर्वाचन प्रणाली थ्रेसहोल्डलाई बढाएर जाउँ, केन्द्रमा 5%, प्रदेशमा 3%। यो दुईटा विषयमा तपाईँको धारणा के हो ल भन्नुहोस्।
एक लाइनमा भनिदिउँ, दुईटैको अध्यादेश आउँदैन,
प्रधानमन्त्रीको दौडधुप सुरु भयो, राष्ट्रपतिलाई भेट्नुभयो, किन भेट्नुभयो त राष्ट्रपतिलाई?
दुईटैको अध्यादेश आउँदैन, तर ठिक छ, भेट्नुहोस्, सबैलाई भेट्नुहोस्। अध्यादेश, दल विभाजनको अध्यादेश ल्याउन चाहना गरेको कति भयो? 6 महिना पुगिसक्यो।
हो,
सरकार बनेको छैटौँ दिनदेखि अनि अध्यादेश ल्याउने, नेकपा एकीकृत समाजवादीले विभाजन गर्ने, अनि उपेन्द्र यादवको पार्टी फुटिसकेको छ, त्यहाँ 6-7 जना हुनुहुन्छ, अहिले 78 7 85 जनाको छ।
उपेन्द्र यादवको पार्टी फुटेको छ,
अब 6 जना ल्याउन सक्यो भनेदेखि नेपाली कङ्ग्रेसभन्दा ठुलो पार्टी बन्ने। नेपाली कङ्ग्रेस 88 सिटको छ, 89-90 सिट पुगिसकेपछि नेकपा एमाले लार्जेस्ट पार्टी बन्छ। त्यसपछि हुनसक्छ अब मध्यावधि घोषणा होला, हुनसक्छ अब लार्जेस्ट पार्टीको धारा 76 को 3 मा गएर सरकार बन्ला। यी सबै कुराको सम्भावना खुल्न सक्छ, बाटो होला चाहना, तर त्यो सम्भावना देख्दिनँ। पार्टी विभाजनको अध्यादेश आओस्, तर नेकपा एकीकृत समाजवादी फुट्दैन, लेखेर राख्नुहोस्, पार्टी फुट्दैन।
फुट्दैन, फुट्ने चर्चा भइसक्यो, कसका लागि ल्याउँदै हुनुहुन्छ त त्यसो भए प्रधानमन्त्रीले?
यहाँ अब थाहा छैन कसको लागि आउँदैछ।
अहिले बाहिर चर्चा के छ? तपाईँहरूको पार्टी एक, दोस्रो उपेन्द्र यादवजीको फुटिसकेको छ, तेस्रो रासपा र राप्रपा यी लगायतका दलहरूलाई फुट्ने हल्लापछि यी सबै दल एक मोर्चा भएर ओलीलाई सत्ताबाट च्युत गरौँ र देउबाजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्ने लाइनमा हुनुहुन्छ।
अब सुन्न मैले सुन्दाखेरि नेपाली कङ्ग्रेसको आश रासपाको 11 जना सांसदहरू, अब हिजोको पृष्ठभूमि पनि नेपाली कङ्ग्रेसको, अहिले पनि अब त्यहाँ टिकट नपाएर, जस्तो स्वर्णिम वगले टिकट नपाएर जानुभएको, त्यस्तै त्यस्तै धेरैजनाहरू हुनुहुन्छ रे, म त जान्दिनँ।
हो हो
त्यो पनि विभाजनकोमा आइसकेपछि नेपाली कङ्ग्रेस 88बाट 11 99 पुग्ने, अब नेकपा एमाले पनि यता फुटाउन सक्यो भने सङ्ख्या बढ्ने भन्ने कुरा चाहिँ हो।
हो,
अब अशोक राईको पार्टी यतिकै समाहित भयो भने 85 पुग्ने सम्भावना त्यहीँनिर छ। तर तपाईँहरूलाई अहिले लेखेर राख्नुहोस्, अध्यादेश आए पनि नेकपा एकीकृत समाजवादी फुटेर जाँदैन।
जाँदैन। प्रेम आलेहरू किन अहिले साइलेन्ट देख्नुभयो त?
अब यसबारेमा मैले भन्न सक्दिनँ, उहाँहरूलाई व्यक्तिगत रूपमा म भन्दिनँ।
के हो त कारण? उहाँहरू एमालेमा जानका निम्ति सबै तयार हुनुभएको छ भन्ने कुरा छ।
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ म तपाईँहरू होइन, बिल्कुल किकाउ गरेका छैन।
प्रेम आलेलाई तपाईँहरूले त किक आउट गरेको गरे हुनुहुन्छ, उहाँ चुप लाएर बस्नुहुन्छ सर।
प्रेम आललाई जतिको संरक्षण र उहाँलाई जतिको चाहिँ माधव कुमार नेपालले सराहना गर्ने काम सम्भवतः जीवन उहाँले अरूलाई गर्नुभएको छैन। उहाँको भिडियो आयो, एउटा अत्यन्तै अश्लील खालको भिडियो आयो। हाम्रो पार्टीको सचिवालयले सर्वसम्मत रूपमा माधव नेपाल बाहेक कारवाही गर्नुपर्छ र पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने पनि प्रस्ताव आयो। तर रोक्ने काम गाली गलोजको, आमा चकार गालीको, त्यसको रोक्ने काम कसले गर्यो?
त्यो गाली गलोजवाला, गाली गलोजवाला हो हो
माधव कुमार नेपालले गर्नुभयो। उहाँलाई चाहिँ माधव के अरे प्रेम आले जस्तो मन्त्री हुनुपर्छ भनेर ठुलो प्रशंसा कसले गर्नुभयो? माधव नेपालले गर्नुभयो।
हो।
यी सबै कुरा हेऱ्यो भनेदेखि उहाँलाई अपराध लाग्छ। अहिले जे गतिविधि गर्नुभएको छ, माधव नेपालप्रति जुन खालको व्यवहार गरिरहनु भएको छ, त्यसले उहाँलाई राम्रो भएको छैन। मान्छेले मूल्याङ्कन गरेका छन्, माधव नेपाललाई केही भएको छैन, तर प्रेम आलेलाई त्यसमा ठुलो नोक्सान भएको छ।
तर प्रेम आले आज यहाँभन्दा बढी दिल्लीमा सवार बढी हुनुहुन्छ, कारण के हो त?
सुन्नु, त्यस कारण चाहिँ अब थाहा छैन, त्यस उहाँको वैयक्तिक कुरा हो, होइन?
के हो? शङ्का छैन तपाईँहरूलाई?
म सुन्नुहोस् नवराजी, उहाँको व्यक्तिगत कुरा हो, मैले यसबारेमा भन्न चाहन्न।
डाउट छैन?
तर उहाँले जे राजनीतिक रूपमा गतिविधि गर्नुभएको छ त्यसले पार्टीलाई सिङ्गो अरू राजनीतिक क्षेत्रमा भन्दा उहाँलाई व्यक्तिगत ठुलो नोक्सान भएको छ।
अब एमाले
सबै मान्छेहरूले उहाँलाई हामीलाई चिन्ता छ, उहाँ यो खालको गतिविधि नगरिदिए हुन्थ्यो, उहाँले चाहिँ आफ्नो कद आफै घटाइरहनु भएको छ।
तर उहाँका निम्ति त अब सहज भयो नि, किनभने भीम रावलसँग उहाँको टकराव थियो। भीम रावललाई एमाले किक आउट गरेपछि अब प्रेम आलेको इन्ट्री हुन्छ भन्ने मैले सूचना पाएको छु।
अब मैले जान्दिनँ त्यस विषयमा मैले भन्न सक्दिनँ, किनकि नेकपा एमालेमा जानको निम्ति केही केही हाम्रो नेताहरू पनि चाहना राख्नु भएको थियो, तर नेकपा एमाले स्वीकारेको जस्तो लाग्दैन।
त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। सर मैले यहाँनिर जान्न चाहेँ,
हिजोका घटनाहरू पनि सबैले सम्झन्छन्, राजनीतिमा प्रेजेन्ट मात्रै हेर्न विगत पनि हेरिन्छ।
तर यो धेरै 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 व्यक्तिहरू पाण्डे सर एकीकृत समाजवादी पार्टीमा भविष्य छैन, यहाँभन्दा बरु एमालेमै जाउँ, एमालेमा ओलीजीसँग उहाँहरू टिक्न सक्नुहुन्छ हुँदैन, के लाग्छ व्यवहार?
त्यसकारण चाहिँ एउटा कुरा मान्नुहोस्, अब तपाईँले चाहिँ भविष्य छ छैन भनेर आफै मूल्याङ्कन गर्नुहोस्, आफैले जजमेन्ट गर्नुहोस्।
जसरी अहिले भीम रावल आउट हुनुभयो नि, बिन्दा पाण्डे, उषा किरण के हुनु होला? अनि एमालेमा ठिक छ भन्नुहुन्छ उहाँहरू।
आज नेकपा एकीकृत समाजवादीले 10औं महाधिवेशनपछि जुन प्रस्तावहरू पारित गर्यो, चाहे त्यो नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति चाहिँ कार्यक्रम बनाउने कुरा, चाहे मुलुकको समृद्धिको र नेपाली जनताको हितको निम्ति कार्यक्रम अगाडि बढाउने कुरा, त्यसको सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति हामी कम्युनिस्ट आन्दोलनलाई शिखरमा पुर्याउने गरेर कार्यक्रम अगाडि बढाउने भनेर जुन पारित गरेको छ, सम्भवतः तपाईँले हेर्नुभयो भनेदेखि 2072 साल आश्विन 3 गते संविधान आएको हो, त्यसपछि धेरै पार्टीको चाहिँ महाधिवेशन भएको छ, तर कुनै पनि पार्टीले, न कम्युनिस्ट पार्टी न डेमोक्रेटिक पार्टी, कुनै पार्टीले पनि नेपाली विशेषताको समाजवाद पुग्नको निम्ति कार्यक्रम बनाउने भनेर पास गरेको छैन। हाम्रो पार्टीले गरेको छ। हाम्रो पार्टीको कार्यक्रम हेर्नु छ भने हामी एक नम्बरमा अगाडि छौँ, चाहे मुलुकको समृद्धिको विषयमा होस्, चाहे नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने विषयमा होस्। सङ्ख्यामा हामी सानो होला, अहिले जम्मा 1,51,000 पार्टी सदस्य छ। हुन त नेकपा एमालेको पनि 3,42,000 शून्य छ भनेपछि हामी पनि धन्य आधाआधीमा छौँ सङ्ख्याको हिसाबमा। पार्लियामेन्टमा हेर्नुभयो भनेदेखि हामी चौथो पार्टी छौँ निर्वाचित भएर आउनेमा। अनि तपाईँले स्थानीय निर्वाचन हेर्नुभयो भने 2078 सालको भदौ 9 गते पार्टी विभाजनको चाहिँ प्रमाणपत्र माधव नेपालको हातमा आएको हो, तर त्यसको 6 महिनापछि स्थानीय निर्वाचन भएको थियो। 25 ठाउँमा हामीले जितेका छौँ, 25 ठाउँमा जितेका छौँ प्रमुखमा। त्यो मात्रै होइन, महानगरपालिका, पोखरा महानगरपालिका हाम्रो धनराज आचार्य चाहिँ मेयर हुनुहुन्छ, जो नेकपा एमालेको छ।
सबै गठबन्धनका कारणले आफ्नो मतमा होइन नि सर, अरूले आशीर्वाद, अरूले टेको दिएको यसो लौरो।
भन्न खोजेको हो गठबन्धन होस्, यस्तो हेर्नुहोस्, गठबन्धनबाट त हामीले कसैलाई चाहिँ सहयोग गऱ्यौँ। कतिपय सांसदहरू बन्नको निम्ति 107 भोटले जित्ने सांसदमा हाम्रो चाहिँ समानुपातिक भोट 1400 छ, त्यही कारणले हाम्रो जित्नु भएको छ उहाँहरूले पनि, हाम्रो उता पनि सहयोग छ। त्यस कारण सुन्नुहोस्, त्यो मैले भन्न खोजेको त्यस म यहाँ आइपुग्छु।
खैर सर, मैले यहाँ भीम रावलको बारेमा तपाईँसँग जान्न चाहेको विषय, एमालेमा डाक्टर भीम रावल किन अटाएनन् सर, किन कारबाही भयो, या उहाँ आफ्नै ढिपीले गर्दाखेरि?
त्यस कारण चाहिँ अब भीमरावजीको बारेमा म जान्दछु उहाँलाई, म 35-36 सालदेखि मेरो सम्पर्क हो।
भीम रावल कस्तो व्यक्ति हो?
कम्युनिस्ट आन्दोलनको सिलसिलामा हामी चाहिँ एउटा दिल्ली बजारको एउटा निलम अधिकारी भन्नेको घरमा मेरो पहिलो भेट भएको थियो, त्यहाँबाट मेरो सम्पर्क हो। उहाँको बारेमा व्यक्तिगत टिप्पणी गर्न चाहन्न, तर के छ भन्दाखेरि उहाँहरूले जसरी हिजो नेकपा एकीकृत समाजवादी बन्नको निम्ति एउटा विधान तयार गर्ने सम्मका र चाहिँ सबै सरसल्लाह माधव नेपाललाई दिनुभयो, त्यसपछि 10 भाइले छोड्नुभयो, त्यो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति ठुलो दुर्भाग्य थियो। त्यसको कारणले हामीले ठुलो क्षति बेहोर्नु परेको छ। या त पार्टी विभाजन गर्नुहुन्थेन, पार्टी विभाजन गर्नेको भए पनि उहाँहरूले जसले विधान बनाउने काम गर्यो, जसले चुनाव चिन्ह रोज्ने काम गर्यो, उहाँहरू चाहिँ फेरि फर्कनुभयो।
फर्किनुभयो।
त्यहाँबाट सुरु हुन्छ सिलसिला। मैले यसबारे उहाँलाई सम्मान गर्छु। मैले चाहिँ हुन त पार्टीबाट निष्कासन भएपछि एकपटक मैले फोन गरेको थिएँ, म भेट्न आउँछु भनेर मैले उहाँलाई फोन गरेको थिएँ।
ए
त्यो कसैले मलाई अराएर होइन, मेरो एउटा चाहिँ स्वभाव नवराजीलाई थाहा होला, म मुलुकको कम्युनिस्ट आन्दोलन बचाउनुको निम्ति, एकताको निम्ति म ठुलो त्यहाँ प्रयत्न गर्ने मध्येको एउटा हुँ है।
तपाईँ एकता होस् भन्ने पक्ष मान्छे हो। के भन्नुभयो फेरि भीम रावलले एकीकृतमा आउँदैन भन्नुभयो नि,
त्यहाँ अनि त्यसपछि उहाँले चाहिँ मसँग समय छैन भन्नुभयो, समय भएपछि फोन गर्नुहोस् भन्नुभएको छ। अहिले भनेको मैले अहिलेसम्म फोन गर्नुभएको छैन। तर मेरो एउटा उहाँलाई के सुझाव छ भने 49 वर्षदेखि उहाँ अनवरत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँ सहभागी हुनुहुन्छ र चाहिँ एउटा चाहिँ बलिदानीपूर्ण सङ्घर्ष गर्नुभएको छ। उहाँले कम्युनिस्ट पार्टी नछोड्नुहोस् भन्ने मेरो अनुरोध छ उहाँलाई चाहिँ।
तर उहाँ त गैर कम्युनिस्ट पार्टी बनाउनु राजावादी बन्दै हुनुहुन्छ उहाँ, राजावादी
उहाँले गैर कम्युनिस्ट कुरा गर्नुभयो, त्यो भनेको चाहिँ उहाँको निम्ति ठुलो भुल हुनेछ, उहाँको निम्ति ठुलो एउटा चाहिँ पश्चाताप हुनेछ। उहाँले सुने, मैले दुर्गा प्रसाईलाई पनि भेट्नुभयो भन्ने कुरा सुने, गैर कम्युनिस्ट कुरा सुने, उहाँको निम्ति त्यो ठुलो एउटा चाहिँ भुल है, उहाँले भुल हुनेछ उहाँलाई।
हो।
त्यस कारण चाहिँ मेरो त अनुरोध हो है, त्यस कारण चाहिँ
तर उहाँको भनाइ के छ भने देशमा देशभक्ति भनेको राष्ट्रियता, राष्ट्रवादी भनेको त राजा जति अरूमा देखेन, कम्युनिस्ट भनेर सबै ढोङ्गी हो भन्ने उहाँको बटम लाइन जस्तो देखियो क्या।
त्यो गलत कुरा हो।
उहाँले वीरेन्द्रको प्रशंसा गर्नुभयो, महेन्द्रको प्रशंसा गर्नुभयो,
यदि यो देशमा चाहिँ हुन्थ्यो भनेदेखि 240 वर्ष नेपालको शासन व्यवस्था राजासँग थियो, खै त देशको चाहिँ काँचुली फेरिएको। 104 वर्षसम्म राणासँग थियो, खै त काँचुली फेरिएको। जे भएको छ पुगेको छैन। जे भएको छ 2046-47 को जनआन्दोलनपछि यो देशमा चाहिँ बहुदलीय व्यवस्था आयो, 62-63 को जनआन्दोलनपछि यो देशमा गणतन्त्र आयो। यो दुईटा व्यवस्थाले मात्रै पूर्वाधार जोड्ने काम, कनेक्टिभिटीको काम चाहिँ गरेको छ, पुगेको छैन। अहिले हाम्रो गुनासो यही हो, जे गतिमा अगाडि बढ्नुपर्छ अगाडि बढ्न सकेन। तर हिजो पञ्चायतको तुलना तपाईँले हिजो 30 वर्षको पञ्चायतको तुलना होस् अथवा चाहिँ राजाको चाहिँ 204 वर्षको 240 वर्षको चाहिँ शासन सत्ता कुरा होस् या 104 वर्षको राणाको शासन सत्ता कुरा गर्नुहोस्, त्यसको तुलनामा बहुदलीय व्यवस्था गणतन्त्रले धेरै काम अगाडि बढाएको छ। तर मुलुकको परिस्थिति, हाम्रो सम्भावना र विश्वको अहिलेको परिवेशमा यतिले पुग्दैन। मुलुकको समृद्धिको निम्ति धेरै काम गर्नुपर्ने आवश्यकता छ। आज जनता निराश हुनुमा पनि यही कारण छ कि राजनीतिक पार्टीहरूले जुन ढङ्गले गति लिन पर्थ्यो गति लिन सकेनन्। तर तपाईँलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, राजा आओस् अथवा चाहिँ राणा आउन्, यो गति यतिको गति पनि लिन सक्दैन, त्यो कुनै अर्थ छैन। र तपाईँलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, यो देशमा राजतन्त्र फर्किन्न।
तर कङ्ग्रेस एमाले माओवादीको नै कङ्ग्रेस, सुन्नुहोस् है सर,
भीम रावलले चाहेर पनि फर्किन्न, दुर्गा प्रसाईले चाहेर पनि फर्किन्न, पशुपति शमशेरले चाहेर पनि फर्किन्न, अथवा चाहिँ लिङ्गदेनले चाहेर कसैले चाहेर पनि राजतन्त्र फर्किन्न है,
तर राजावादीहरू एक हुँदै हुनुहुन्छ। खैर ठिक छ सर, भीम रावल अहिले कङ्ग्रेस एमाले माओवादीको विकल्पमा पुग्नुको पछाडिको कारण के हो त? के कारणले उहाँ त्यहाँ पुग्नुभयो त?
मैले भन्न सक्दिनँ। तर त्यो कम्युनिस्ट पार्टीको विकल्प सोच्ने भनेको उहाँको निम्ति ठुलो एउटा नोक्सान हो, दुर्भाग्य हो।
तर धेरैले त उहाँले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ, उहाँ त वास्तविक राष्ट्रवादी सही लाइनमा आउनुभयो भीम रावल भनेर अहिले त हेर्नुहोस् त डेली मान्छेहरू लाइन छ उनको निवासमा।
छैन है त्यो कुरो चाहिँ, त्यो कुरो छैन, होइन, त्यो होइन। राष्ट्रवादीको कुरा यी कुराहरू चाहिँ राष्ट्रवादी कुरा तपाईँले मैले फेरि दोहोऱ्याएर भन्नुपर्छ।
हजुर
राजतन्त्रबाट राष्ट्रवाद बच्या छ। हिजो चाहिँ कोशी सम्झौता कसको बेलामा भएको, आज चाहिँ कालापानीको जग्गा चुच्चे नक्सा आज बनाउनु पर्यो, त्यो कसको बेलामा? 1965मा राजा महेन्द्रले भारतीयहरूलाई खुसी गर्नको निम्ति, नेहरूलाई खुसी गर्नको निम्ति दिएको होइन। तपाईँ हेर्दै जानुहोस्, गण्डक योजना भन्नुहोस् कि कालापानीको कुरा गर्नुहोस् कि कोशी ब्यारेजको कुरा गर्नुहोस् कि, राजा थिएन त्यो बेलामा, रोक्न सक्थेन, खै त रोकेको। ठुल्ठुला सन्धिहरू, राष्ट्रघात हुने सन्धिहरू चाहिँ पञ्चायतकालमा भएको छ, राजाको बेलामा भएको छ। त्यस कारण चाहिँ हामीले त्यो आश गर्नु पर्दैन है। यो सबै भ्रम हो। राजतन्त्रबाट यो मुलुकले फेरि पनि कायाकल्प गर्छ, मुलुकले गति लिन्छ भन्ने कुरो हुँदैन हो।
सर, अब ठिक छ, तपाईँलाई लाग्छ डाक्टर भीम रावल गलत बाटोमा जाँदै हुनुहुन्छ
उहाँहरूको आफ्नो व्यक्तिगत रूपमा कसै कसैलाई चाहिँ हिजोको चाहिँ जुन यदि कम्युनिस्ट पार्टी छोड्नु भयो भने गलत बाटो।
सर?
अहिले पनि मेरो सुझाव के छ भने पार्टी गठन गरे पनि कम्युनिस्ट पार्टी गठन गर्नुहोस्, तर त्यो सम्भावना छैन है।
ठिक छ, तर कम्युनिस्ट भनेको त अब यहाँ त ओली नै रहनुभयो नि, अरू त को शक्तिशाली रहेर तपाईँहरू चोइटेर गएको कम्युनिस्ट पार्टीको त हालत छ।
होइन होइन, त्यस्तो होइन, त्यो त बेठिक कुरा हो। त मैले बताइसकेँ तपाईँलाई, नेकपा एमालेको चाहिँ 3,42,000 पार्टी सदस्य, हाम्रो 1,51,000 पार्टी सदस्य त।
अबको चुनावमा के हुने हो?
अब यसमा त सबै कम्युनिस्ट हो। तपाईँले 2064 सालको निर्वाचन हेर्नुभयो भने 63% मत थियो कम्युनिस्ट पार्टीको पक्षमा। 2079 साल मङ्सिर 4 गते आउँदाखेरि चाहिँ 48% त अहिले पनि कायम छ। भनेपछि कम्युनिस्ट पार्टी चाहिँ बिग्री सिद्धिसकेका छैन। कम्युनिस्ट पार्टी कमजोर भयो भने यो मुलुकको निम्ति अहित पनि हुन्छ।
किन कम्युनिस्टको विरोधमा या कम्युनिस्ट गैर कम्युनिस्ट बन्न पुग्दै हुनुहुन्छ त भीम रावल, के हो त?
यसबारे मैले चाहिँ टिप्पणी गर्न चाहन्न।
सर, कङ्ग्रेस एमालेको संयन्त्र बनाएर अहिले संविधान संशोधन, विशेष गरी त्यसमा निर्वाचन कानुन परिवर्तन गर्ने, निर्वाचन प्रणालीमा थ्रेसोल्ड बढाउने, 5% केन्द्रमा, 3% प्रदेशमा, मधेस केन्द्रित दलहरू त यसको अगेन्स्ट जाने, सङ्घर्ष गर्ने भनिसक्नुभयो। तपाईँहरू के गर्ने यदि कङ्ग्रेस एमाले गर्यो भने?
अब यदि थ्रेसहोल्ड बढाएर मुलुकको समृद्धि बढ्छ, मुलुकले अग्रगमन लिन्छ, सुशासन कायम हुन्छ, यी सबै वाइघात कुरा हुन्।
दुई दलीय सिस्टम 5% यो झिना मसिना यी साना पसलहरू भएर क्या यो पसल हटाउँ, अब कामै नलाग्ने पसल भयो।
यसो सुन्नुहोस्, ठिक छ, ल्याउनुमा हामीलाई कुनै आपत्ति छैन, ल्याउनुमा कुनै आपत्ति छैन। थ्रेसहोल्ड नभएका पार्टीले पनि अहिले यो मुलुकको जिम्मेवार नेताको रूपमा, अभिभावक रूपमा काम गरिरहनु भएको छ। तपाईँ अहिले भर्खर चाहिँ भूमिकामा भन्दै हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई यो सबै अप्ठ्यारो तपाईँले चाहिँ जिम्मा लिनुहोस् भनेर पुष्पकमल दाहालले भन्नुभयो। हामीसँग थ्रेसहोल्ड पुगेको छैन। छौँ प्रदेशको हेऱ्यो भने 4,77,000 भोट छ, थ्रेसहोल्डको निम्ति 3,14,000 भोट चाहिन्छ, अनि सङ्घीयमा हाम्रो चाहिँ 2,98,000 भोट छ, 14-16,000 पुगेको छैन।
तर हामी मुलुकको अप्ठ्यारो, मुलुकमा कुनै त्यस्तो खालको चाहिँ बाधा व्यवधान खडा भयो भनेदेखि समाधान गर्न माधव कुमार नेपाल चाहिन्छ। तपाईँले भन्नुभयो नि त सुरु भूमिकामा कि पुष्पकमल दाहालले सबै जिम्मा माधव नेपाललाई दिनुभएको छ। आज मात्रै होइन, हिजोका दिनमा पनि यस्ता घटनाक्रमहरू धेरै छन्। चाहे तपाईँ 2064 सालको निर्वाचन, संविधान सभाको निर्वाचनमा पराजित हुँदाखेरि माधव कुमार नेपाल पराजित हुनुभयो, रोल्पाको झक्कु प्रसाद सुवेदी काठमाडौँ आएर माधव नेपाललाई जित्नुभयो। तर त्यसपछि 64 पछि जुन खालको चाहिँ संविधान बनाउने प्रक्रिया सुरु भयो, हुन सकेन। माधव नेपालको आवश्यकता महसुस भयो, भन्नुभयो उहाँले म अब हारेको मान्छे, अब म चाहिँ संविधान सभामा जान्न। तर 6 पटक सम्झाउनको निम्ति पुष्पकमल दाहाल माधव नेपालको घरमा आउनुभयो। 3 पटक गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको घरमा सम्झाउन आउनुभयो, तपाईँ संविधान सभामा आइदिन पर्यो। हिजोको घटना छ, तपाईँ माओवादीलाई यदि चाहिँ शान्ति प्रक्रियाको कुरा गर्नुहुन्छ भने सिलगढीदेखि लखनऊ हुँदै दिल्लीसम्मको वार्ता गर्ने पहिलो व्यक्ति भनेको माधव कुमार नेपाल हो, जसले 10 वर्ष जनयुद्धमा उहाँहरूले शान्तिपूर्ण प्रक्रियामा आउन पर्ने नै महसुस गर्नुभयो। त्यो महसुस गराउने काम पनि माधव नेपालको। प्रधानमन्त्री बन्दाखेरि आज तपाईँले फास्ट ट्र्याकको कुरा गर्नुभएको छ, विधिवत रूपमा चाहिँ क्याबिनेट डिसिसन गर्ने, निजगढमा चाहिँ एयरपोर्ट बनाउनुपर्छ भनेर चाहिँ विधिवत रूपमा चाहिँ निर्णय गर्ने अनमिन थियो। यहाँ चाहिँ अनमिनले चाहिँ खेलिराखेको थियो, अनमिनलाई आजदेखि यो देशबाट विदा गर्ने अनि माओवादीका चाहिँ लडाकुहरूलाई क्यान्टोनमेन्टमा लगेर चाहिँ उनीहरूलाई चाहिँ सेटल गर्ने, यी सबै काम चाहिँ माधव नेपालले गर्नुभएको थियो। त्यो मात्रै होइन, त्यसपछिका कतिपय घटनाक्रममा माधव नेपालको ठुलो भूमिका छ। माधव नेपाल त जहिले पनि अभिभावकीय भूमिका खेलिरहनु भएको छ। त्यस कारण चाहिँ थ्रेसोल्डले के गर्यो?
खै 3% पुर्याउन नसक्नेको यत्रो फुर्ती 5% पुर्याउन सक्नुहुन्छ तपाईँहरू?
राष्ट्रिय पार्टी त होइनौँ हामी, तर त्यसपछि चाहिँ 5% कुरा होइन, हामी त्यो पनि बढी, त्योभन्दा बढी पनि ल्याउन सक्छौँ। र हामीले हेरेका छौँ, जनमत हेरेका छौँ, अहिलेका सबै पार्टीहरूको गतिविधि हेरेका छौँ, ठुलो पार्टी बनिएका चाहिँ हाम्रो नेता कमरेडहरूको पनि भावना, चाहना र उहाँहरूको गतिविधि पनि हेरेका छौँ। अहिलेकै सरकार कुरा गर्नुभयो भने अहिलेको सरकारले त म त आशावादी पनि थिएँ। जब दुईवटा ठुलो पार्टी बने जोडिएपछि अब यो देशले सुशासन कायम गर्दै मुलुकको समृद्धिको बाटो लिन्छ भन्ने पक्षमा म थिएँ। हाम्रो अब अरू केही बाँकी छैन, हामीले लडाइँ लड्न सबै सकिसकेका छौँ। नेपाली जनताको राजनीतिक हक अधिकार पूर्ण रूपमा व्यवस्था गरिसकेका छौँ। तपाईँ धारा 2 हाम्रो संविधानको धारा 16 देखि 48 हेर्नुभयो भने संसारको सबभन्दा उत्कृष्ट मानवहरूको अथवा चाहिँ नागरिकहरूको हक सुरक्षित गरेका छौँ। त्यो ठाउँ पुगेका छौँ। अब हामीलाई अरू लडाइँ लड्न पर्ने आवश्यकता छैन। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति।
सर यदि इनकेस, ठिक छ म आएँ,
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, त्यस कारण चाहिँ सुन्नुहोस्, त्यस कारण चाहिँ है
यदि in case Pandey sir Congress UML threshold बढायो भने तपाईँहरू माओवादीसँग एकता गर्ने होइन समाजवादी?
होइन, हामी यस्तो अहिले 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 हाम्रो गएको
त्यही त हो नि। अहिले समाजवादी मोर्चा किन चाहियो त? यत्रो 1 वर्ष 1.5 वर्ष निष्क्रिय हुने, अब फेरि समाजवादी मोर्चा के का लागि?
सुन्नुहोस् सुन्नुहोस्, अब यस्तो छ हेर्नुहोस्, अहिले पनि तपाईँले जे निराशा देख्नुभएको छ नि मुलुकमा वर्तमान सरकारको कारणले, मैले तपाईँलाई थोरै यहाँ चाहिँ म आफूलाई कुरा राख्न चाहेको राखेको थिएँ।
के का लागि समाजवादी मोर्चा? प्लिज।
अहिलेको सरकार बन्दाखेरि म पनि खुसी हुने अथवा चाहिँ अब यो मुलुकले केही गति लिन्छ भन्ने आश गर्ने व्यक्ति मध्येको हुँ। म त अझै पनि के भन्छु भने हामीले यो देशमा अब नेपाली जनताको राजनीतिक हक अधिकार पूर्ण गरेका छौँ। अबको लडाइँ भनेको चाहिँ समृद्धिको लडाइँ हो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। यो मुलुकलाई समृद्ध बनाउनुको निम्ति फेरि हामीसँग प्रशस्त स्रोत छ है, हामी कमजोर छैनौँ। संसारका स्रोत भएर समृद्ध बन्ने देशमध्येमा नेपाल पनि पर्छ। चाहे जलस्रोत हेर्नुहोस्, चाहे के अरे टुरिज्म हेर्नुहोस्, तपाईँ कृषि हेर्नुहोस्, चाहे खनिज हेर्नुहोस्, हामीसँग थाहा त्यो चाहिँ सम्पत्ति छ, त्यसको प्रयोग। त्यस कारण चाहिँ हामीले अब चाहिँ काम गर्ने पर्ने भनेको मुलुकको समृद्धि काम हो। एउटा मात्रै त्यो अर्जुन दृष्टि भन्छ नि, अन्त कतै दायाँ बायाँ होइन, अब यो मुलुकको समृद्धि कसरी अगाडि बढाउने भन्ने विषयमा स्वतन्त्र छ। म खुसी केमा थिएँ, दुईटा ठुला पार्टी मिलेपछि मुलुकको समृद्धि र मुलुकको अग्रगमनको अब बाटो अगाडि बढाउँछ भन्नेमा थिएँ, तर गरे। त्यसका मेरो त एउटा कुरा हेर्नुहोस् है, हामी एउटा यो ठाउँमा पुगेका छौँ। अब हाम्रो अरू कुनै खालको सोच छैन, एउटा मात्रै सोच भनेको, एउटा मात्रै अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो, मुलुकको अग्रगमन हो र मुलुकमा सुशासन कायम गर्ने कुरा। म त अझै सुन्नुहोस्, त्यस कारण म त यो सरकार बन्दाखेरि अझै मेरो दिमागमा के आएको थियो, यो मुलुक धेरै काम गर्छ।
बहुत काम गर्छ भन्ने भन्नुभएको थियो तपाईँ, राइट?
दोस्रो कुरो सँगसँगै अब आवश्यकता पर्यो भने मुलुकको समृद्धिको निम्ति हिजो जसरी हामी 42, 46, 47को जनआन्दोलनमा यो देशमा बहुदलीय व्यवस्था ल्याउनलाई चाहिँ नेपाली कङ्ग्रेस कम्युनिस्ट सबै एक भएर चाहिँ बहुदलीय व्यवस्था ल्याएका थियौँ। त्यसै 62-63को जनआन्दोलनमा जनयुद्धमा होमिएको माओवादीलाई समेत लिएर आएर यो देशमा गणतन्त्र ल्याएका थियौँ भने अब समृद्धिको निम्ति राष्ट्रिय सरकार बन्यो भने पनि हुन्थ्यो भन्ने चाहना राख्ने व्यक्ति हुँ म। मात्रै मेरो चाहना भनेको मुलुकको समृद्धि, मुलुकको अग्रगमन।
थ्रेसोल्ड आयो भने के गर्ने भने तपाईँहरू यो समाजवादी मोर्चा बनाइरहनु भएको फेस गर्ने, त्यो फेस गर्न के माओवादीसँग एकता गर्ने?
केही समस्या छैन हामीलाई, त्यो फेस गर्छौँ, कुनै कुनै हुँदैन। अरू अहिलेसम्म चाहिँ, अहिले सुन्नुहोस्, भोलि सुन्नुहोस्, हेर्नुहोस् नवराजी सुन्नुहोस्, अब
अहिले जस्तो बाहिर के छ भने माओवादीको केन्द्रीय समितिको बैठकले के गर्यो भने हामी माधव नेपाल सहितका प्रभु शाहसम्मका सबै दलसँग एकताका लागि पहल गर्ने, संवाद समिति र वार्ता समूह बनाएर वार्ता समिति बनाएर जाने। र यदि यो प्रस्ताव त माओवादीको केन्द्रीय समितिबाट पास भएर आइसकेपछि माधव नेपालको पार्टी अर्थात् तपाईँहरूको पार्टी माओवादीसँग एकताका लागि तयार होला? मेरो प्रश्न।
अब अहिलेसम्म यस्तो नवराजी, म एकदम प्रश्न भनिदिउँ, अहिलेसम्म कुनै पार्टीसँग पनि एकताको निम्ति अथवा पार्टी एक गर्ने कुराहरूमा त्यो एकदमै कुनै खालको सन्दर्भ पनि उठेको छैन, चाहे नेकपा एमालेसँग होस्, चाहे
एमाले पनि केन्द्रीय समितिको बैठकबाट भन्यो हामीबाट चोइटेर गएका, फुटेर गएका, बाहिर गएका जो विभाजित भएर जानुभएको छ उहाँहरूलाई घर फर्काउने एकताका लागि आह्वान गर्नुभएको छ।
अहिले आह्वान गरेको छ, तर कुनै सन्दर्भ चलेको छैन अहिलेसम्म। एक न माओवादीसँग, न नेकपा एमालेसँग, न अरू कुनै पार्टीहरूसँग हाम्रो कुनै पनि छलफल चलेको छैन। बरु हामीले एउटा के निर्णय गरेका छौँ भने अब हामी 84को निर्वाचनमा एक्लै चुनाव लड्ने भन्ने निर्णय चाहिँ यो चाहिँ गरेका छौँ हामीले।
एक्लै चुनाव लड्ने बामदेव
तर सुन्नुहोस्, तर एउटा के छ भने हिजोका घटनाक्रम सम्झाउनु भयो भने चाहे त्यो 2078 सालको जेठ 3 गते, अब त्यसको चाहिँ ड्राफ्टकर्ता त हाम्रो भीम रावल हो, त्यो चाहिँ बुढा नीलकण्ठको शेरबहादुर देउबाको घरमा बसेर गर्ने। त्यति बेला नेपाली कङ्ग्रेससँग हाम्रो एकताको कुरा भयो। हामी त्यही भीम रावलजीकै नेतृत्वमा सर्वोच्चमा गएर परमादेश जारी गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाइयोस् भनेर सङ्ख्या 144 पुर्याउने पनि हामी हो है, पुर्याएको हिजो घटनाक्रम त छन्।
हो त,
त्यस कारण चाहिँ भोलि कुनै घटनाक्रम दोहोरिन्न म भन्दिनँ, भोलि हुनसक्छ एकता होला, कार्यगत एकता होला, अनि हामी चाहिँ सहमतिका साथ अगाडि बढौँला अथवा पार्टी नै एक होला, त्यो भोलिको कुरा हो। तर आजको दिनमा यो केही पनि छैन। त्यस कारण चाहिँ म यो कुरो प्रश्न पनि पार्न चाहन्छु। र सँगसँगै अब के हो भने हामी आफ्नो तयारी गरेका छौँ।
तपाईँहरू एक्लै चुनावमा जाने,
अब नेकपा माओवादी पनि त्यो कुरो निर्णय गरेका छ, एमालेको त अलि पहिल्यै भएको हो निर्णय है। त्यस कारण चाहिँ निर्णय त गर्यो, तर रुकुममा अब त्यहाँ त्यो पुथा उत्तरगङ्गा भन्ने गाउँपालिकाको उपाध्यक्षमा अब यहाँ च्यासलको चाहिँ तुलसीलाल अमात्यको त्यो भवनमा एक्लै चुनाव लड्ने निर्णय गर्यो नेकपा एमाले। अनि उहाँ गएर के गर्यो भने आफ्नो पार्टीको उपाध्यक्षलाई अनि कङ्ग्रेसको चुनाव चिन्हमा चुनाव लडायो।
कङ्ग्रेसको चुनाव
अब यो त हामीसँग उदाहरण छ, त्यस कारण चाहिँ म यही भन्दिनँ, तर पास चाहिँ निर्णय चाहिँ गरेको छ, एक्लै चुनाव लड्ने चाहिँ भनेको छ नेकपा एमाले पनि। परिस्थितिले भोलि कुनै नयाँ रूप ल्यायो भने त्यसको हामी त समयका परिस्थितिका दास न हौँ है, हामी बन्नै पर्छ। तर अहिलेसम्म हामी एक्लै आफ्नो चाहिँ योजनाका साथ, फेरि एउटा कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु, नेकपा एकीकृत समाजवादी एउटा पार्टी हो जसले पहिलो पटक महाधिवेशनबाट नेपाली जनताको विशेषता सहितको समाजवादमा पुग्ने कार्यक्रम बनाएको छ। मुलुकको समृद्धि र जनताको हितको निम्ति कार्यक्रम अगाडि बढाउने भनेर महाधिवेशनले प्रस्ताव पास गरेको छ र सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि जोगाउँदै उचाइमा पुर्याउने भन्ने निर्णय गरेको छ।
सर
त्यसकारण चाहिँ हामी यी सबै कुरामा कसैसँग कुनै तालमेल गर्न पर्यो, कुनै खालको चाहिँ
त्यो सम्भावना छैन। खैर सर, मैले अब अन्त्यमा जान्न चाहेको विषय करिब करिब 5-7 मिनट हामीसँग छ। रवि लामिछानेका विरुद्ध सरकार लाग्यो भन्ने पर्यो, अन्ततगत कास्की अदालतले उहाँलाई रिहा गर्यो। भोलि उहाँ अदालत काठमाडौँ अदालतमा उपस्थित हुनुहुन्छ। बुटवलमा पनि मुद्दा दर्ता भइसक्यो 44 जनाका विरुद्ध। रवि लामिछाने छुटिसकेपछि बहस त चल्यो, के राजनीतिक पूर्वाग्रह हो कि होइन, के थियो, किन छुटियो?
अब एउटा कुरा नवराजी, म उत्तर दिन्छु।
यदि अब रवि लामिछाने छुटेपछि देशको राजनीति कतातिर जान्छ पनि भनियो।
तपाईँ
रवि लामिछाने छुटिसकेपछि तपाईँको प्रतिक्रिया के छ?
अब सुन्नुहोस्, मेरो प्रतिक्रिया योभन्दा अगाडि तपाईँकै टेलिभिजनमा आएर यो अदालतको विषय हो, यो सरकार कुनै पूर्वाग्रह पनि होइन। यदि पूर्वाग्रह भएदेखि सिआइबीबाट लगेर चाहिँ त्यहाँ हेडक्वार्टरमा थुन्थ्यो अथवा चाहिँ अहिले चाहिँ कुनै कस्टडीमा राख्थ्यो, त्यो पनि होइन। त्यस कारण चाहिँ यो अदालतको विषय हो, हामीले प्रवेश गर्न हुँदैन। म त कानुनको विद्यार्थी पनि हो, त्यस कारण चाहिँ अब म संविधान बनाउँदाखेरि संविधान सभाको सदस्य पनि हो। हामीले संविधानमा अदालतमा विचाराधीन रहेको वा त्यहाँ पूर्वपक्षको निम्ति कारबाही अगाडि बढेको कुनै पनि विषयमा सदनमा समेत कुरा उठाउन पाउँदैन भन्ने कुरा हामीले भनेका छौँ। भनेपछि हामीले बोल्न हुन्न भनेर भनेका थिएँ। त्यसकारण चाहिँ म तपाईँहरूलाई अथवा मिडिया मार्फत पनि म सबैलाई जानकारी पनि छ, यो सरकारको पूर्वाग्रह, सरकारले साँच्चै रविलाई प्रतिशोधको भावना गरेको भए त अहिले जेल हुनुपर्थ्यो। यो अदालतको विषय हो। यो अदालतले पूर्वपक्ष
तर रासपाका कार्यकर्ताले भने नि त 65 लाख तिर्यौँ हामी निस्क्यौँ, हाम्रो जित भयो र यो जित कसको?
ठिक छ, होइन होइन यस्तो छ, जित र हार त अहिले अब यस्तो छ, जित र हार त्यो त मनको लड्डु घिउसँग खान पाइन्छ हेर्नुहोस् है, अब त्यो खुसी मन बाँड्न पाइन्छ।
रविको। यो ठिक भयो कि गलत भयो? उहाँहरूले नारा लाउनु भयो, हर्ष बढाए लड्डु बाँडा बाँड, तपाईँले हेर्नु भएन? रासपाले जित्यो नि, नैतिक जित त भयो नि उसको।
नैतिक जित होइन नि त्यो कुनै खालको हार पनि होइन, जित पनि होइन।
अनि किन नारा लाउनु भयो उहाँहरूले?
अदालतको सुन्नुहोस् न, अदालतको विषयमा मैले धेरै छलफल गर्न पनि चाहन्न।
किन उहाँहरूले विजय जुलुस गर्नुभयो?
एउटा कुरा पनि छ है, रविजी चाहिँ भाग्यमानी चाहिँ हुनुहुन्छ। हिजो दोहोरो नागरिकतामा पनि उहाँलाई सर्वोच्चले उन्मुक्ति दिएर त्यही विषयमा तेरो दुईवटा नागरिकता भयो, त फौजदारी अभियोग अन्तर्गत अभियुक्त ठहरिस्, त्यस कारण त्यसको चाहिँ तेरो सांसद पद गयो भनेर पनि त्यही अदालतले भन्यो। पछि फेरि सफाइ दिएर त चुनाव लड्न जा पाउँछस् भनेर भन्यो। फौजदारी अभियोगमा चाहिँ अभियोग भएको मान्छे, म त त्यो कानुन पनि बनाएको मान्छे हो, कानुन पनि मैले बहस गरेको मान्छे हो। फौजदारी अभियोगमा अभियुक्त भएको मान्छे कम्तीमा 3 वर्ष कहीँ कुनै पनि कार्यक्रममा भाग लिन पाएको चाहिँ मेरो चाहिँ मैले देखेको कानुनमा छैन। तर भयो उहाँलाई सर्वोच्चले गरेपछि भयो, अदालतले गर्यो, एउटा पक्षमा मानेमा उहाँ भाग्यमानी पनि हुनुहुन्छ। अहिले अब चाहिँ यो छोड्ने कुरा त मैले तपाईँलाई योभन्दा पहिले भनेको थिएँ, उहाँ अदालतबाट धरोटीमा छुट्नुहुन्छ, मैले तपाईँलाई भने पुरानो रेकर्ड खोज्नुहोस्, त्यही मैले भनेको थिएँ, छुट्नुहुन्छ भनेको थिएँ मैले।
हो, कुन आधारमा भन्नुभएको थियो तपाईँले? के तपाईँको मनमा लाग्यो मुखमा लाग्यो बोलिदिउँ भनेर कि के वर्म के थियो तपाईँको?
विगत मनमा होइन, यस्तो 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 भ्रम के थियो भन्दाखेरि चाहिँ अदालतले जब नागरिकतामा उहाँलाई उन्मुक्ति दिएपछि फेरि पनि उन्मुक्ति दिनलाई चाहिँ
के कारणले उन्मुक्ति एउटै व्यक्तिलाई पटक पटक? तपाईँ भाग्यमानी भन्नुभयो, कुन अर्थमा उहाँ भाग्यमानी सर? के आधारमा?
होइन, यस्तो मैले कानुन हेरेर, हाम्रो कानुनले सामान्य खालको फौजदारी अभियोगमा अभियुक्त ठहरिएको व्यक्ति कुनै एउटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बन्न पनि सक्दैन, त्यो खालको व्यवस्था हामीले गरेका थियौँ। तर सर्वोच्चले त्यो ठाउँ निकास गरिदिएपछि मिल्छ, त्यस कारण चाहिँ म त्यो मानेमा मैले भाग्यमानी ठानेको। र अहिले पनि के हो भनेदेखि उहाँ अब अदालतबाट उहाँ रिहाई हुनुहुन्छ धरोटीमा भनेर मैले यो पनि भनेको थिएँ।
हो,
अब त्यो पनि मैले त्यसैलाई जोडेर यो कुरा गरेको हुँ है।
तपाईँलाई पल्लो अनुमान है,
त्यस कारण चाहिँ अब पनि के छ भने होइन, सडकको
सडकको दबाबले काम गर्यो कि सर? अझ फेरि मिसिलीमा हेर्ने हो र फैसलाको अहिले आदेशको लाई हेर्ने हो भने सर, त्यसको मसँग सबै सुरक्षित मैले राखेको छु। आदेशमा हेर्ने हो भने प्रतिवादी निज प्रतिवादी कसुरदार रहनेछन् भन्ने मनासिब आधार देखिएन, तर तथा अहिलेको अवस्थामा भने उहाँलाई यति यतिमा धरोटीमा छोड्नु, उहाँ त्यो कसुरदार रहेनछन् भन्नेमा चाहिँ कन्भिन्स छैन फेरि अदालत, अर्थात् ऊ कसुरदार होइन भनेर भन्न सक्दिनँ भन्ने क्या।
होइन, कसुरदार चाहिँ होइन, कसुरदार भन्न सकेका छैन। जस्तो अब केही केही प्रतिवेदन विगतको अब चाहिँ जस्तो भनौँ संसदले चाहिँ केही बोल्न सकेका छैन, संसदीय समिति जुन छानबिन गठन भएको थियो त्यसले त बोल्न सक्छ, तर त्यो कुरोमा चाहिँ अदालतले अलिकति क्लियरिफाई गरेको छ, अब त्यो देखाएको छ, कसुरदार देखाएको छ, तर अब छोडिदियो। अब हामी त खुसी, ठिक छ, अदालतले गरेको कुरा हामीसँग कुनै अरू कुराहरू यसमा चाहिँ हामी छलफल पनि गर्दैनौँ, तर्क वितर्क पनि गर्दैनौँ। र मलाई लाग्छ भोलिका दिनमा पनि रविजीलाई राम्रै हुन्छ भन्ने मैले मेरो ब्रह्मले देखाएको छु।
तर पीडितहरूले न्याय पाए त सर, उहाँहरूले त उच्च जाने भनिसक्नुभयो, उच्च अदालत हामी जान्छौँ, अदालतको न्यायाधीशले गलत फैसला गर्नुभयो, आदेश दिनुभयो, हामी उच्च अदालत, यो कानुनी प्रक्रिया हो सर।
अब त्यो त हेर्नुहोस्, गिट्टी कुटेका अर्काको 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 जग्गामा गएर खेती गरेका, सुन्नुहोस्,
तर पीडितले न्याय पाउने ठाउँ देखेन नि सर।
अब यो फैसलाले त अब यस्तो हेर्नुहोस्, यसले त के देखायो भने हेर्नुहोस्, त्यो सहकारीको पैसा भनेको धेरै सामान्य धेरै गरिबहरू जसले अर्काको घरमा निमेक गरेर गिट्टी कुटेर ज्याला मजदुरी गरेर कमाएर थोरै ब्याज बढीको लोभमा राखेको पैसा हो।
यो बचतकर्ताहरूको रकम, यो यस्तो यो फैसला हुन त सर वर्षौँ लाग्छ हेर्नु, 10 वर्ष पनि लाग्न सक्छ, 20 वर्ष लाग्न। हो
मान्छेलाई लोभ त हुन्छ नै, तर त्यो चाहिँ धेरै ठुलो पीडाबोध हुन्छ।
हो,
तपाईँले यो सम्झाउँदाखेरि म किनभने कानुनी क्षेत्रबाट पनि मैले अलिअलि काम हेरेको हो र सहकारीसँग त म त्यति चाहिँ सम्बद्ध छैन, तर पनि पीडा चाहिँ बोध हुन्छ। धेरै यस्ता खालका हाम्रा निमुखा गरिबहरू है, निरपेक्ष गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको पैसा सहकारीमा छ। अब त्यो त अन्याय हुन्छ। हेर्नुहोस् चाहिँ असुल पर कसरी गर्ने थाहा छैन।
त्यसले पैसा कहिले पाउँछन् सर? छोडिदिनुहोस् XYZ, रवि जानु होला छुट्नु होला, जीबी आउलान् नआउलान्, अरू को को छन् छोडिदिउँ।
होइन, मैले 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 होइन, यसलाई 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 मैले रविसँग जीबी राई सुन्नुहोस्,
मुख्यतः ती करिब करिब 70 लाख जो अहिले पनि गाउँ बस्तीमा देशभरिका बचतकर्ताहरू छन् तीमध्येका कैयौँ व्यक्तिहरू यी अहिले जोडिएका मात्रै होइन सर, धेरैको सरकारले एउटा अध्यादेश पनि ल्याएको छ, न्यूनतम बचत रकम भएकाहरूलाई फिर्ता गर्ने, कति दिने कति दिने यो केही लेखेको छैन। पैसा कहिले पाउलान् सर तिनले?
त्यसबारेमा त हामी कसरी भन्न सक्यौँ, तर सरकारले अब केही न केही सोच बनाएको छ। अस्ति एउटा अध्यादेश सहकारीको विषयमा पनि ल्याएको छ, धेरै अध्यादेशमध्ये एउटा त्यो अध्यादेश पनि हो।
हो
अब बाँकी रहेको दुईवटा भन्नुभयो नि, थ्रेस होल्डको र चाहिँ पार्टी फुटाउने भनेको छ नि, त्यो पार्टी फुटाउनु त आउँदै आउँदैन है, आएर पनि नेकपा एकीकृतलाई सुन्नु है फेरि त्यसले, त्यो पनि म प्रश्न पारिदिन्छु है। तर अब त्योदेखि बाहेकका कतिपय कुराहरूमा सरकारले ध्यान पुर्याउनै पर्छ। अब मेरो त एउटा मात्रै कुरा हो, दोषीले उन्मुक्ति नपाओस्, निर्दोष दण्डित नहोस्, यो मात्रै कुरा हो मेरो।
नपरुन्।
त्यस कारण चाहिँ अब अदालतले गरेको कुरामा मैले धेरै यहाँ बहस छलफल गर्न मैले उपयुक्त ठान्दिनँ। रविलाई छोडिदियो, अब धरोटीमा छोडिदिएको छ, अब त्यो छविलाल जोशी बन्जाडेलाई पनि छोडिदिएको छ, त्यो अब अदालतले गरेका कुराहरू। त्यही भएर मैले पहिला पनि अदालतको विषयमा बोल्दिनँ, मैले तपाईँलाई भनेको थिएँ। त्यस कारण चाहिँ धेरै छलफल नगरौँ। अब यसपछि पनि अब अरू ठाउँहरूमा धेरै मुद्दाहरू बाँकी नै छ। अब आफैले म धेरै ठाउँमा लड्न बाँकी छ भन्दै हुनुहुन्थ्यो, एक ठाउँमा जितेँ जस्तो कुरा गरे पनि अर्को ठाउँमा के हुन्छ, अब तथ्य सत्यहरूले के के बोल्छन्, त्यसैमा अदालतले टुङ्गो लगाउँछ यस विषयमा। तर एउटा कुरा के हो भने चिन्ताको विषय, पीडाको विषय, मन झसङ्ग हुने, मन एकदम दुखित हुने भनेको चाहिँ ती गरिब जनताहरूको पैसा डुब्यो, बर्बाद भयो। एउटा टेलिभिजनले चाहिँ करोडौँ लिएर आएर खर्च गर्यो, एउटा चाहिँ जीबी राईले चाहिँ अरबौँ रुपियाँ लगेर चाहिँ आयस आराम गर्यो, एउटा छविलालले करोडौँ करोड अरबौँ रुपियाँ लिएर गएर चाहिँ आफ्नो अपचलन गर्यो। तर त्यो पैसा चाहिँ गरिब जनताको हो, त्यो आँसु चाहिँ लाग्छ।
धरौटी बुझाएको मान्छे दोषी कि निर्दोष सर?
होइन, त्यो त अदालतको प्रक्रियाको कुरा हो, त्यसबारेमा त हामीले कानुनी व्यवस्था गरेका छौँ, अदालतले त्यो गर्न सक्छ। त्यो चाहिँ न्यायमूर्तिको एउटा चाहिँ कन्साइनमा
5000 धरौटी बुझाउने पनि र 65 लाख या 80-88 लाख बुझाउने पनि एउटै हो नि, होइन?
त्यो पैसासँगको चाहिँ यसमा तुलना हुँदैन, धरोटीको धरोटी नै हुन्छ। अब त्यसको बिगो राख्ने कुराहरूमा मैले न्यायमूर्तिकै यसमा चाहिँ आफ्नो विवेक रहन्छ।
यो जति ठुलो बिगो हुन्छ या भनौँ धरौटी हुन्छ त्यो मुद्दा कति सहज हुन्छ जित्नका निम्ति?
होइन, यस्तो हो, त्यसमा त के भने देखाउनुको निम्ति पनि अब चाहिँ अरबको ठाउँमा करोड आयो, करोडबाट फेरि लाखमा आयो है। त्यो कतिपय कुराहरू मैले भने नि न्यायमूर्तिको विवेकमा भर पर्ने कुराहरू चाहिँ।
उनलाई मन लाग्यो 5 पनि निकालिदिन्छन्, उनलाई मन लागेन 1 करोड पनि निकालिदिन सक्छ।
त्यो चाहिँ न्यायमूर्तिको अब त्यसपछि त्यहाँको वातावरण हेरेर अनि छलफल बहसका चाहिँ कतिपय रिपोर्टहरूलाई हेरेर उहाँहरूले गर्नुहुन्छ, त्यसबारेमा हामी बोल्न चाहिँ हुँदैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।